डिमन स्लेयर इन्फिनिटी क्यासल आर्कको मुभी जापानिज थिएटरहरूमा रिलिज भइसकेको छ र यो चाहिँ one of the most influential anime movie बनेको छ, किनकि यसले चाहिँ नि एक दिनमा नै 1.8 बिलियन येनको कमाइ गरेको छ, जुन चाहिँ नि रफली $6 मिलियन बन्छ। त्यति मात्र नभइकन जापानिज फ्यान पनि यो मुभीको लागि यति एक्साइटेड छ कि उनीहरू पनि रातिको 2 बजे भए पनि यो फिल्म हेर्न गएका छन्। यो मुभीको टिकट रिलिज हुने बित्तिकै 10 मिनटभित्रमा नै सबै टिकटहरू सोल्ड आउट भएको थियो। साथै फ्यानहरूले चाहिँ नि अरू ठाउँहरूबाट पनि टिकटहरू चाहिँ नि बाई गरेको थियो। यो मुभी बनाउन एप्रोक्सिमेटली 3.5 इयर्सको टाइम लागे तापनि फ्यान्सहरूलाई चाहिँ यो मुभीले निराश गरेको छैन, किनकि यसको एनिमेसन साथै बीजीएम पनि धेरै राम्रो छ। जापानिज फ्यान जसले यो मुभी चाहिँ राति हेर्न गएका थिए, उनीहरू चाहिँ राति हेर्न गएको बेलामा फ्यानहरूको घुइँचो देखेर उनीहरू तर्से। यो पालि चाहिँ नि प्रपर इन्ट्रो दिन पाइएन, त्यसैले आजको यो भिडियोमा चाहिँ नि यो मुभीको बारेमा सब थोक कुरा नै छु। साथै यो मुभी चाहिँ नि कहिले कहिले र कहाँ कहाँ रिलिज हुनेछ भन्ने छु। साथै यो मुभी चाहिँ नि नेपालमा कहिले रिलिज हुन्छ र रिलिज हुने हो भने कहाँ कहाँ कुन कुन थिएटरमा रिलिज हुनेछ भन्ने छु। जापानमा चाहिँ नि यो मुभी 18 जुलाईमा रिलिज भएको थियो। साथै यो मुभीको रिलिजसँगै फ्यानहरू चाहिँ नि धेरै नै एक्साइटेड भएका थिए, किनकि उनीहरूले चाहिँ नि युफोटेबलले आफ्नो फुल पोटेन्सियल युज गरेर कस्तो मुभी बनाउँछ भनेर हेर्न चाहन्थे। युफोटेबलले चाहिँ नि आफ्नो फ्यान्सहरूलाई कहिले पनि निराश गर्दैनन्। साथै उनीहरूले चाहिँ नि मापा जस्तो आफ्नो एनिमेटरलाई धेरै दुःख दिँदैनन्, किनकि उनीहरूले चाहिँ नि यो मुभी बनाउनको लागि 3.5 इयर्स लगाएका छन्, जसले चाहिँ नि एनिमेसन र ब्याकग्राउन्ड म्युजिकलाई जस्टिफाई पनि गर्ने गर्छ, किनकि जापानिज फ्यान जसले चाहिँ नि यो मुभी हेरेका छन्, उनीहरू चाहिँ नि यो मुभीको एनिमेसन र आर्ट स्टाइल देखेर धेरै नै दङ्ग परेका छन्। त्यति मात्र नभइकन यो मुभी चाहिँ नि फाइनल आर्कको पार्ट 1 भएको कारणले गर्दा सबैजना चाहिँ नि यो मुभीमा हासिराहरूको डेथ देखेर धेरै नै दुखी भएका छन्। त्यसैले जापानिज फ्यानहरूले अरूहरूलाई हलमा फिल्म हेर्न जाने बेलामा अवश्य टिस्यु बोकेर जाऊ भनेका छन्। इन्फिनिटी क्यासल आर्कको बारेमा त मैले कुरा गरिसकेँ, अब चाहिँ नि यसले कति कमायो र कति खर्च गर्यो भनेर कुरा गरौँ। इन्फिनिटी क्यासल आर्कले आफ्नो पहिलो दिनमा नै $1.8 बिलियनको कमाइ गरेको छ, जुन चाहिँ नि रफली $6 मिलियन हुने गर्छ। इन्फिनिटी क्यासल आर्कले आफ्नो पहिलो 2 दिनमा नै $14.3 मिलियनको कमाइ गरेको थियो, जुन चाहिँ नि इक्वल टु 7% ग्रोथ हुन्छ, जुन चाहिँ नि एक्चुलीमा इम्प्रेसिभ हो। तर उसलाई चाहिँ नि हाइएस्ट बन्नको लागि चाहिँ नि इनफ पुगेन, किनकि म्युगेन ट्रेन आर्कले स्याटरडेमा $16.7 million कमाएर हिस्ट्री रेकर्ड गरेको थियो। इन्फिनिटी क्यासल आर्कले चाहिँ नि जापानिज हिस्ट्रीमा second highest grossing Saturday movie बनेको छ। इन्फिनिटी क्यासल आर्कले पहिलो दिनमा चाहिँ नि $13.3 मिलियनको कमाइ गरेको थियो। साथै दोस्रो दिनमा चाहिँ नि $14.3 million कमाइ गरेको थियो, जुन चाहिँ नि टोटल गरेर $27.6 million हुन्छ। यो सबै डेटाहरू चाहिँ नि मैले हावाबाजीमा कुरा गरेको होइन, अफिसियल वेबसाइटबाट नै भनेको हो। त्यसैले तपाईँले चाहिँ नि डिस्क्रिप्सनमा गएर यो डेटाहरूलाई चाहिँ नि चेक गर्न सक्नुहुन्छ। यो मुभीको एक्चुअल बजेट चाहिँ नि $121 million थियो, तर उनीहरूले चाहिँ नि पहिलो 2 दिनमा नै $63 मिलियनको वर्ल्ड वाइड कलेक्सन गरिसकेको छ। अब चाहिँ नि पार्ट 2 र पार्ट 3 कहिले रिलिज हुन्छ भनेर कुरा गरौँ। डिमन स्लेयरहरूले पैसा कमाउनको लागि फाइनल आर्क चाहिँ नि सिजनहरूमा कन्भर्ट नगरिकन मुभीमा कन्भर्ट गरेको छ, जुन कारणले गर्दा टोटल गरेर चाहिँ नि लास्ट सिजन तिनवटा मुभीमा डिभाइड हुनेछ, जुन चाहिँ नि एउटा राम्रो कुरा हो, किनकि युफोटेबल जस्तो राम्रो एनिमेसन गर्ने स्टुडियोले मुभी बनाउने बेलामा एनिमेसन झन् राम्रो हुन्छ। बरुभन्दा सिजन बनायो भने तिनीहरूको एनिमेसन लो क्वालिटी हुन्छ, साथै तिनीहरूमा बजेट पनि राम्रो हुँदैन। मुभी बनायो भने हामी हेर्ने मान्छेलाई पनि सजिलो, साथै एनिमेसन र बीजीएममा केही पनि कमी हुँदैन। फर्स्ट मुभी बनाउनको लागि 3.5 इयर्स लागेको कारणले गर्दा पार्ट 2 आउनको लागि 2028 वा 2029सम्म हामीले वेट गर्नुपर्ने हुन सक्छ। तर रिपोर्ट्सको हिसाबले चाहिँ नि 2027मा नै सेकेन्ड पार्ट रिलिज हुने कुरा गरिरहेको छ, तर उनीहरूले चाहिँ नि एक्चुअल डेट र मन्थहरू चाहिँ नि रिलिज गरेको छैन। नेपालमा चाहिँ नि यो मुभी सेप्टेम्बर 12मा रिलिज हुन्छ। साथै तपाईँले चाहिँ नि यो मुभी क्युएफएक्स र पिभिआरमा गएर हेर्न सक्नुहुन्छ। साथै तपाईँले यसको टिकट चाहिँ नि बुक my सोमा गएर किन्न सक्नुहुन्छ। मलाई चाहिँ नि यो मुभी जति सके छिटो रिलिज होस् भन्ने लागिरहेछ, किनकि मैले फेसबुक खोलेँ कि यो मुभीको लिकहरू नै लिकहरू आइरहेका छन्, जुन चाहिँ नि एक्चुअलीमा नै नराम्रो कुरा हो। एनिमेटरहरूले जिउ जान लगाएर यो मुभी बनाउनको लागि 3 वर्ष मेहनत गरेका छन्, तर लिकरहरूले चाहिँ नि एक दिनभित्रमा नै पुरै मुभी लिक गरेका छन्, जुन कारणले गर्दा एनिमेटरलाई मात्र नभइकन स्टुडियोलाई नै नराम्रो इफेक्ट पर्ने गर्छ। त्यसैले युफोटेबलहरूले लिकरहरूलाई यो मुभी लिक गर्यो भने तिमीहरूलाई 10 वर्ष सजाय र जरिवाना तिर्नुपर्ने कुरा गरेको छ। तिमीहरू जसले मेरो भिडियो हेर्छौ, तिमीहरूले पनि यो लिक भएको भिडियोहरूलाई सपोर्ट नगर्नु, बरुभन्दा थिएटरहरूमा अफिसियली रिलिज भएपछि हेर्न जानु। हलमै हेऱ्यो भने मात्र यो मुभीको रियल मजा आउने गर्छ। आजको यो भिडियोमा चाहिँ नि यति नै, र तपाईँ चाहिँ नि यो मुभी हेर्नको लागि एक्साइटेड हुनुहुन्छ भने कमेन्टमा लेख्न नबिर्सिनु होला। यस्तै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।